दर्शन नमस्कार सबैजनालाई भन्न चाहन्छु, जो जति पनि युट्युबमा हेरिराख्नु भएको छ सबैजनालाई। अनि यो चाहिँ 2083 साल वैशाख 12 गते यो भएको घटना हो है। अनि यो 2083 साल अनि यो चाहिँ 12 गते वैशाख है, यो चाहिँ थापाथली। अनि 2072 साल 12 वैशाख 12 बजेर कति मिनटमा भूकम्प आएर चाहिँ तहस नहस गरेको थियो भन्थे होइन। अहिले चाहिँ यो 2083 साल वैशाख 12 गते शनिबारको दिन र 2072 साल वैशाख 12 गते शनिबारको दिन परेछ है। अनि यहाँ चाहिँ किन यस्तो भयो भन्दाखेरि चाहिँ पहिलादेखि त भनिराखेको थिएँ, तर पनि मान्छेहरू अटेरी गरेर बसे होइन। बस्दा बस्दै पनि यस्तो भयो। त्यो भएको कारणले अब मान्छेहरू हरेक समयमा अटेरी पनि गरिराख्नुहुन्न, कोही बेला चाहिँ अर्काको कुरा पनि सुन्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरले पनि सिकाउनुहुन्छ होइन। अनि अब हरेक समयमा होइन, हरेक समयमा त्यस्तो कुराहरू हुन्छ। अनि त्यो भएको कारणले यसरी चाहिँ अब अटेरी गर्दाखेरि अब यस्तो भएको पनि हो। कतिजना सरकारहरूले गर्न त खोजेका थिए होइन, अनि त्यो भएन। तर आज हामी हेर्छौँ यहाँनिर बिचराहरू होइन, अब कति कुरा चाहिँ हामीले भन्नु पनि अब अलिक त गाह्रो हुन्छ होइन, त्यत्रो समस्या छ। अब कोही त अब मजाले भनौँ पैसा कमाएर गयो होलान्, मजाले यहाँनिर मजाले अब भाडामा लगाएर होइन, भाडामा बस्नेहरू पनि कति बिजोग भए, अब कोठा खोज्नु सक्नु भएन। त्यो भएको कारणले अहिले थापाथली अनि शान्तिनगर मनोहरा जडिबुटी खोलामा चाहिँ यसरी धेरै घरहरू भत्के होइन। त्यो भएको कारणले यो चाहिँ हाम्रो यहाँनिर अहिले यहाँनिर शान्तिनगर हो है। त्यो भएको कारणले परमेश्वरले भन्नुहुन्छ नि, तर प्रिय हो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन है, एक दिन हुने झैँ हुनेछ भनेर नि। त्यो भएको कारणले अब यो कति वर्षदेखि यसरी चुपचापै बस्दै आए है। अब थापाथलीमा हामी देख्छौँ पहिला मानिसहरूले उहाँलाई खुकुरी लिएर अब नगरपालिका पुलिसहरूलाई पनि काटे होइन। तर त्यो समय त्यो पर्खिन्छ क्या, अनि त्यो समयले अनि पर्खेर चाहिँ त्यो समयमा अहिले यहाँ आएर यो समय यो घडी यसरी हुनुपर्ने थियो होइन। अब 2072 साल 12 वैशाख होइन, धन झन धेरै क्षति भयो। अनि यहाँ चाहिँ मानिसहरूको धन त क्षति भयो नि प्रिय मित्र दाजुभाइ दिदीबहिनी। कतिको झन् पो अब सकुशल छ त, धन त गयो होइन। कतिको त अब थोरै थोरै गयो होला, कसैको त करोड गयो यहाँनिर। अनि अब प्रिय दाजुभाइ दिदीबहिनी, जति पनि हामी मानिसहरू छौँ यसरी सरकारी जग्गामा चाहिँ ओक्ट्याएर नबसे पनि राम्रो। अनि यहाँनिर कतिजनाले भन्ने गर्छन् होइन, मन्दिरहरू भत्केनन्, चर्चहरू चाहिँ भत्क्यो होइन, गुम्बाहरू भत्केनन्, के के भन्ने सुनेका छौँ अब यो भनौँ न न्युजहरू। तर त्यो अवैध होइन, अब त्यहाँनिर सरकारको जग्गामा गएर बिना स्वीकृति बनाएर बसेपछि त त्यहाँ लाल पूर्जा छैन, केही छैन, त्यो भएको कारणले भत्किन्छ नै। त्यसमा चाहिँ दुखेसो नगर्नु होला पनि भन्न चाहन्छु होइन। अब हामी यसरी हेर्नु न, अब यो बाटोमा रोकेर बसेका थिए, यो चाहिँ भनौँ हामी शान्तिनगर हो। अनि शान्तिनगरमा यसरी यस्तो भएको थियो होइन। अनि यसरी भएर अब भनौँ न अब पुरा तहस नहस छ। अनि त्यो भएको कारणले हामी हरेक कुरामा चाहिँ आफैले बुझ्नुपर्ने कुराहरू छ, अनि आफूले पनि बुझ्दाखेरि यसरी चाहिँ बस्नु नहुने रहेछ भनेर बस्दा चाहिँ अझ राम्रो हुन्छ है भन्न चाहन्छु होइन। जो जति पनि यतिखेरको समयमा दुःखमा हुनुहुन्छ, एकदमै अब यो समयमा चाहिँ अब के भन्नु, अब प्रार्थना गरौँ, परमेश्वरको योजना इच्छा के छ त्यो पुरा होस् हैन। अब सरकारले नै दिन सकेको होस् त्यहाँनिर बस्ने ठाउँहरू, जो जो चाहिँ ओरिजिनल सुकुम्बासी छन् हैन, साँच्चै सुकुम्बासी छन्, साँच्चै ऊ छन्। तर सबै यहाँनिर राजनीतिहरूले पनि अब हामी देख्छौँ कतिले हैन अब सुकुम्बासीपट्टि आएको यसरी भत्काउनु नहुने, यस्तो गर्नु नहुने, तर यो पहिला नै भएको कुराहरू रहेछ। तर पनि अहिले चाहिँ पक्का सरकारले जग्गा उपलब्ध गराउँछ, बस्ने बास दिन्छ भन्ने चाहिँ एउटा अहिले चाहिँ प्रतिबद्धता छ है। पहिलाको मानिसहरूले चाहिँ जो जति पनि अब भनौँ न नेताहरूको आसेपासे थिए उनीहरूले पाए, तर जो मानिसहरू थिएनन् उनीहरूले चाहिँ पाएनन्। तर आज चाहिँ साँच्चै नहुनेले चाहिँ पक्का पाउनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। त्यो भएको कारणले भजन सङ्ग्रह 90:4 पदले भन्दछ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन् अथवा रातको एक पहाड जस्तै। अनि यतिखेर 24 घन्टा मात्रै सूचना दिएर यो बिताइदिए होइन, अनि रातको एक पहाड निन्द्राबाट बिम्झेर उठ्दाखेरि अब तहस नहस छैन होइन। त्यो भएको कारणले आज कति दुःखमा छन्। यो चाहिँ भनौँ अब मनोहरा आयो जडीबुटी, अनि मनोहरा जडीबुटी खोलामा आयौँ हामी। अनि यो चाहिँ आइतबारको दिन भएको हो। अनि त्यो भएको कारणले अनि मानिसहरू कति रोएका छन् यहाँनिर होइन। अनि त्यो भएको कारणले होसियारी साथ हामी यस्तोमा अब आइन्दा नबसौँ। हुनसक्छ छैन भने साँच्चै नै सरकारलाई घचघचाउने हो, माग्ने हो, तर साँचो सत्य गरेर चाहिँ उनीहरूले पनि अवश्य नै त्यो घाँस बाँस कपास भनौँ उहाँले जुटाइदिनुहुन्छ भन्ने हामी प्रार्थनामा पनि सम्झिनेछौँ। अनि पक्का नै उहाँले पाउनुहुनेछ। र जो जतिजना पनि नक्कली सुकुम्बासी भएर बस्नुभएको थियो उहाँले चाहिँ मन नदुखाए हुन्छ, किनभने यो चाहिँ साँच्चै नै हामीले गलत गरेका छौँ भनेर बुझ्नु पनि पर्यो। अनि यो मनोहरा खोलामा चाहिँ यहाँनिर प्लटिङको जग्गा नै हडपेर बसेका रहेछन् होइन। अब हडप्ने चाहिँ त्यहाँको बुद्धिजीवीहरू हुन् या त भनौँ होइन, अब पक्कै पनि पहाडबाट आउने मानिसहरूले, मधेसबाट आउने मानिसहरूले त हडपेर बस्न सक्दैन होइन। त्यहाँकै मानिस कुनै न कुनै त्यहाँनिर मिलाएको कारणले नै बस्नुभयो होला। त्यो भएको कारणले हामी यसरी चाहिँ अब त्यसरी नबसिदिएको भएदेखि, नराखिदिएको भएदेखि राम्रो हुने थियो होइन।
चाहिने नातिहरूलाई बोलेर पठाउनु।
हरेक कुरामा चाहिँ यो चाहिँ यहाँनिर भनौँ न यो गाउँहरू छरेको छ, यहाँनिर अब प्लटिङको जग्गा छ, अनि प्लटिङको जग्गा नै हडपेको भन्ने चाहिँ हामीले न्युजमा सुनेका छौँ। तर पनि हजुरहरूले जसले पनि यसरी बस्नुभयो होइन, हडप्नुभयो, अब आइन्दा चाहिँ यसरी नगर्नुहोला भन्न चाहन्छु। हामी सबै सतर्क भएर हामी एउटा परमेश्वरको अनुग्रह कृपामा रह्यौँ भनेदेखि अवश्य नै यस्तो दिनहरू आउँदैन अब आउने दिनहरूमा है। यति राम्रो घर छ, यति अब कति लाख हालेर बनाएको घरहरू पनि भत्केर जाँदैछ है। त्यो भएको कारणले यस्तो ठाउँमा बिना लाल पूर्जा होइन, अब यसरी घर बनाउनु भएको छ, बस्नुभएको छ। अब नहुनेले त बनाउनु भएन होला, तर हुनेले बनाउनु भयो, तर पनि कति दुःख लाग्दो कुराहरू छन्। त्यो भएको कारणले हामी हरेकले सोचेर मात्रै यस्तो बनाएको भएदेखि अझ राम्रो हुने थियो। अनि यो चाहिँ अब भनौँ न अब 2-3 साल पहिला पनि अब भत्काउनु गएका थिए, त्यो भएको कारणले बुझ्नुपर्ने थियो, तर नबुझेको कारणले पनि हुनसक्छ, नथाहा पाएको कारणले पनि हुनसक्छ। आज यो दिन हामीले देख्न पर्ने थिएन। त्यो भएको कारणले सबैजनालाई म यही भन्न चाहन्छु। अनि यो हामी अहिले यहाँ चाहिँ हामी अहिले भक्तपुरपट्टि छौँ। अनि अब हामी यहाँ अहिले अब काठमाडौँपट्टि यो सानो एउटा बाँसको पुल छ, अनि बाँसको पुल चाहिँ तरेर हामी उतापट्टि भनौँ काठमाडौँपट्टि तर्दैछौँ है। अनि यस्तो ठाउँमा चाहिँ यस्तो यस्तो भएको रहेछ। त्यो भएको कारणले हरेक कुरालाई हामीले बुझ्न पर्ने कुराहरू हुन्छ। यो चाहिँ मनोहरा खोलाको पुल भनौँ न, मान्छे वरिपरि गर्ने। अनि यो चाहिँ हामी तर्दैछौँ। अनि यो तरेपछि हामी यो खोला वारिपट्टि आइसकेपछि यो चाहिँ काठमाडौँ भयो है। अनि यो काठमाडौँपट्टिबाट हामी हेर्न गएका छौँ होइन। अनि यहाँनिर अब कत्रो बिल्डिङ थियो यहाँनिर होइन, घर थियो। अब यो तिनवटा डोजर आएर चाहिँ भत्काइराखेको छ है। अनि अब के गर्ने प्रिय मित्र दाजुभाइ दिदीबहिनी, दुःख लाग्दो कुरा छ अब हेर्दाखेरि चाहिँ होइन। अनि अब हामीले दुःख लगाएर पनि हामीले अब बाँड्न नसकिने होइन, तर पनि हामी प्रार्थनामा सम्झिनेछौँ जो जति पनि यसरी रहनुभएको छ होइन। अनि फेरि हामी अब भक्तपुर तर्दैछौँ, यो सानो पुलबाट फेरि हामी भक्तपुरपट्टि जाँदैछौँ। अब यहाँनिर कबाडी बटुल्ने साथीहरूले चाहिँ मजाले यहाँ अब किनेर लियौँ भन्छन्, किनेर ल्याए कि अब के गरेर लिए होइन, उनीहरूले चाहिँ जम्मा गरिराखेका छन्, जस्ता जम्मा गरेका छन्। अनि अब जति पनि यो भनौँ न रडहरू जम्मा गरेका छन्। अनि उनले चाहिँ अब पछाडि बेचेर पैसा कमाउँछन्। तर यहाँनिर बिचरा कतिले चाहिँ होइन अब खाइ नखाइकन किनेर बनाएको चिजहरू अब यसरी छोडेर जानु परेको छ है। न यहाँ आफ्नो भएको सामान त सम्हाल्न सकेको छैन, यस्तो कुराहरू त सम्हाल्ने कुरै भएन। त्यो भएको कारणले आजबाट हामीले फेरि पनि बुझौँ, एक दिन न एक दिन चाहिँ यस्तो घटना हुन्छ नै भनेर बुझौँ। त्यो भएको कारणले त्योभन्दा बेस चाहिँ आफ्नो ठिक ठाउँमा सदुपयोग गरेर बस्यौँ भने एकदमै असल अनि राम्रो हुनेछ। धन्यवाद है त सबैजनालाई हेरिदिनु भयो। हजुरहरूले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, म पनि गर्नेछौँ। हामी सबैजनाले यसरी यो चाहिँ एउटा पछाडिको समयमा मेमोरिलाइज पनि हुन्छ, पछाडि हामीले हेर्छौँ भन्ने किसिमले चाहिँ यहाँनिर मैले यो युट्युबलाई बनाएको छु। अनि यहाँ चाहिँ शनिबारको राति चाहिँ यहाँनिर आगो जलाइएको रहेछ है। त्यो भएको कारणले आइतबारको दिन चाहिँ धेरै पुलिसहरू आएका थिए है। अनि यो घरहरू कति दामी दामी घरहरू छन्। हुन्छ, दुःख सुखमा प्रार्थनामा सम्झिने छौँ। धन्यवाद सबैजनालाई। परमेश्वरले आशिष दिनुभएको होस्। अनि good night, God bless all of you. होसियार गर्नुहोला, टेक केयर गर्नुहोला। अनि परमेश्वरको अनुग्रह कृपामा हजुरहरूलाई पनि परमेश्वरले अवश्य आशिष दिनुहुनेछ। सबैजनालाई जय मसीह अनि नमस्कार, God bless all of you भन्न चाहन्छु। अब यहाँनिर चाहिँ हामी यस्तो गरेर चाहिँ हेर्न पाएका छौँ है त।